अवसरमा आज हामी यहाँहरूको अगाडि समसामयिक विषयमा केही कुरा राख्नको लागि यस डुङ्गेश्वर बजारमा यो कार्यक्रमको आयोजना गरेका छौँ। र यहाँहरू कसैलाई लाग्ला यो चुनावी सभा, यो भोट माग्नेहरू सिभिलकाहरू पनि मैले देखिराखेको छु यहाँ बजारमा, कहाँ कहाँ कार्यक्रमहरू छ, कहाँ कहाँ कार्यक्रमहरू छ भनेर सुनेको छु। तर हाम्रो यो चुनावी सभा होइन है, पार्टी स्थापना हरेक वर्ष, आज होइन यो, हरेक वर्ष पार्टी स्थापना भएको दिनदेखि नै यो पार्टीले स्थापना दिवस मनाउँदै आएको छ र 51 वर्ष पार गरी आज 52 वर्षमा प्रवेश गरेको अवसरमा यहाँहरूको अगाडि यस पार्टीको उद्देश्यको बारेमा र देशको जल्दो बल्दो राजनीति विषयमा लगायत अन्तर्राष्ट्रिय विषयमा समेत यहाँहरूलाई सुसूचित गर्नुपर्ने, यहाँहरूलाई जानकारी गराउनु पर्ने नेपाल मजदुर किसान पार्टीले यो पार्टीको स्थापना किन भयो त? नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा जन्मिसकेका थियो। अहिलेको पार्टी अध्यक्ष कामरेड रोहित यहाँहरूले नाम सुन्नु भएको छ, उहाँ त्यो कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्थ्यो। सिङ्गो नेपाल कम्युनिस्ट पार्टी सधैँ नेपाल मजदुर किसान पार्टीको स्थापना किन गर्नु पर्यो, यो पार्टीको स्थापना किन भयो, यो गहन विषय छ, यसका केही आधारहरू छन्। अब हाम्रा आयोजक साथीहरूले अलि छिटो गरेर कतै जानुपर्ने हो कि हो, अलि छिटो छिटो भन्ने कुरो मलाई सुनाउनु भएको छ। व्याख्या विश्लेषणतिर जाँदाखेरि लामो होला कि एउटा मात्रै यहाँहरूलाई म आधार बनाऊ। सो तत्कालीन, अहिले त सोभियत सङ्घ छैन, रुस भइसक्यो। तत्कालीन सोभियत सङ्घमा समाजवादी बन्दोबस्त थियो र त्यहाँका समाजवाद सञ्चालन गर्ने सञ्चालक नेताहरूले लिएको जुन संशोधनवादी लाइनलाई लिएर नेपाल मजदुर किसान पार्टीले खोटा विचारको खण्डन, रुसी संशोधनवाद, सामाजिक साम्राज्यवादमा पतन लगायतका आधारहरू खडा गरेर नेपाल मजदुर किसान पार्टीको स्थापना भएको हो। नेपाल मजदुर किसान पार्टी कामदार जनताको समस्यालाई लिएर स्थापना भएको पार्टी हो, कामदार जनताको गर्भबाट जन्मेको पार्टी हो र अहिलेसम्म पनि कामदार जनता, मजदुरहरू, किसानहरू, शोषितहरू, पीडितहरूको खुट्टामा उभिएको पार्टी हो। यो कुनै विदेशी दलालहरूले सञ्चालन गरेको पार्टी होइन। यो कुनै विदेशी कम्पनीहरूबाट डलर ल्याएर निर्वाचनमा झिलिमिली गर्ने पार्टी होइन। त्यसकारण यस पार्टीले महान उद्देश्य लिएको छ, यो देशमा कामदार जनताको शासन व्यवस्था स्थापना गर्ने उद्देश्य लिएको छ। त्यो समयलाई सुनिन्छ यता कता मजदुर किसान पार्टी सानो छ, अरूका सिभिलका नेताहरूभन्दा हाम्रा नेता भनौँ या कार्यकर्ता भनौँ, यहाँहरू हेर्नुहोस् अगाडि हाम्रा अनुहारहरू कति जोसिला छन्, कति आँटिला छन्, कति कामदार जनताको समस्यालाई लिएर राजनीति लाइनमा लागेका छन्, एउटा क्लासमा छन्। राजनीति पार्टी भनेको एउटा स्कुल बन्न सक्नुपर्छ, न कि जात्रा। एउटा चुनाव जित्नको लागि देशी विदेशी तत्त्वहरू लागेर प्रतिक्रियावादीहरूलाई साथमा लिएर, शोषकहरूलाई साथमा लिएर, सामन्तहरूलाई साथमा लिएर गठन भएको पार्टी होइन यो। यो कामदार जनताको समस्यालाई लिएर स्थापना भएको, यो पञ्चसँग लडेको, यो नेपाली कङ्ग्रेससँग लडेको, ठुला कम्युनिस्ट भनाउँदाहरू नेकपा एमालेसँग सैद्धान्तिक बहस गरिराखेको, अरू नेकपा माओवादीहरूसँग सैद्धान्तिक बहस गरिराखेको राजनीतिक दल हो। यहाँहरूलाई चिनाउन सकेका छैनौँ हामीले। हामी नेपाल मजदुर किसान पार्टीमा थोरै कार्यकर्ताहरू छौँ। हामी यसलाई पेसाको रूपमा मागी खाने भाँडोको रूपमा बनाएका छैनौँ। हामीले यसलाई चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने, सोच्नुपर्ने, अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, छलफल गर्नुपर्ने र राजनीति समाज जहिले पनि वर्गीय हुने भएको हुनाले शोषित पीडित वर्गलाई राजनीति हिसाबले सचेत र वर्गीय हिसाबले सङ्गठित गर्दै जनताको प्रजातन्त्रको बाटो अवलम्बन गर्दै समाजवादी आजुमा पुग्ने र यसको लक्ष्य साम्यवादसम्म पुग्ने भएको हुनाले यो एक दुईटा चुनावमा थाक्ने, एक दुईटा चुनावको लागि तडक भडक गर्ने पार्टी नभएको हुनाले यही कुरा यहाँहरूको बारे जानकारी गराउन चाहन्छु। उपस्थित मित्रहरू,
गिलास समात।
हाम्रो जस्तो पार्टी र हामी जस्ता अनुशासन कार्यकर्ताहरूको यहाँहरू भइदिएको भए सायद यहाँहरू आज बजार तीनचोटि चारचोटि परिक्रमा गर्नुहुन्थ्यो होला, बाजा बजाउनुहुन्थ्यो होला यहाँहरू। तब पनि हामीले तडक भडक गरेका छैनौँ। अझ पनि हामी बडा चिन्तन र मननका साथ हाम्रा गतिविधिहरूलाई जनताको बीचमा पुर्याउन गइराखेका छौँ। लाग्छ राजनीतिमा समय। संसदीय व्यवस्थाको जननी बेलायत हो, यहाँहरूले सुन्नु भएको छ। त्यो बेलायतमा संसदीय व्यवस्था आएको धेरै वर्ष भयो, अहिलेसम्म टिकिराखेको छ। त्यहाँ कम्युनिस्टहरू पनि छन्, त्यहाँ अमेरिकी दलालहरू पनि छन्, तर संसदीय व्यवस्था अहिलेसम्म टिकाइरहेको छ। तर हाम्रो देशका हुतियारा नेताहरूले संसदीय व्यवस्थाको मूल्य र मान्यतालाई पनि खल्तीमा हाले। कहीँ नभएको जात्रा हाँडी गाउँ देखे भने जस्तै प्रतिपक्ष बिनाको संसद चलाइदिए, प्रतिपक्ष बिनाको संसद चलाइदिए। देशका ठुला पार्टीहरू जसले बहुमत ल्याएका छन्, त्यसपछि अल्पमतमा अरू छन्, बहुमतले शासन गर्नुपर्ने, अल्पमतले खबरदारी गर्नुपर्नेमा ती दुवै मिलेर सत्ता चलाए। न्यायालयको प्रमुखलाई लिएर कार्यपालिकाको प्रमुख बनाए। यहाँ के भएको छ, के भएको छ यो देशमा? त्यसैले म यहाँहरूलाई अनुरोध गरौँ, आग्रह गरौँ, राजनीति त्यति सजिलो विषय होइन। हाम्रो सुरक्षाकर्मी साथीले मलाई फोन गर्नुभयो आज कस्तो कार्यक्रम हो सर भनेर। मैले त्यो कार्यक्रमको बारेमा यहाँहरूलाई बताएँ। अझ हामीले आशा गरेको भन्दा अलि कम साथीहरूको उपस्थिति देखेँ मैले। कम साथीहरूको उपस्थिति भएको हुनाले र समसामयिक विषयमा अरूलाई पनि सुनाउनु पर्ने भएको हुनाले हामी चोकमा छौँ। नभए हामीले त्यहाँ हाम्रो सुरक्षाकर्मीहरूको नजिकै मञ्च खडा गरेर हामीले अझ योभन्दा थप कुरा गर्ने हामीले आशा र अभिलाषा राखेका थियौँ, त्यो हुन सकेन। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। जे होस्, यहाँहरूले चिन्तन गर्नुभयो भने, मनन गर्नुभयो भने यो देशको संवैधानिक इतिहासको बारेमा मैले यहाँहरूले बताउने इच्छा राखेँ, त्यो अहिले असम्भव देखियो। नेपालको संविधान वैधानिक कानुन भनिन्छ त्यसलाई। 2004 सालमा लिखित संविधान बनिएको थियो हाम्रो देशमा, यहाँहरूलाई थाहा होला। त्यसपछि 2007 सालमा संविधान बन्यो, अन्तरिम संविधान। त्यसपछि 2015 सालमा संविधान बन्यो, त्यसपछि 19 सालमा बन्यो, 19 साल। त्यसपछि राजाले बहुदलीय व्यवस्थालाई अपदस्थ गरेर देशमा निरङ्कुश शासन व्यवस्था कायम गरे। त्यसपछि अर्को गाउँ फर्क राष्ट्रिय अभियान आयो। हुँदा हुँदा तपाईँको 47 सालमा बहुदलीय व्यवस्थाको पुनर्बहाली भयो। त्यो बहुदलीय व्यवस्था आइसकेपछि 2007 सालमा आएको प्रजातन्त्रलाई लिएर दरबारमा पुर्याउने को हो? नेपाली कङ्ग्रेस, जसको स्थापना गर्ने बीपी कोइरालाहरू। त्यो संसदीय व्यवस्थालाई लिएर दरबारमा बुझाइदिए।
कति वर्ष पर्खिनु पर्यो? 46 सालमा बहुदल आयो, 47 सालमा संविधान बन्यो। त्यो संविधान पनि धेरै पटक संशोधन भयो। त्यसपछि अन्तिम संविधान 2063 बन्यो। 64मा माओवादीहरूले बहुमत ल्याए। यो देशमा चटक देखाउनेहरूको बहुमत आउँछ। त्यसपछि 72 सालको संविधान अहिले जारी छ। अहिले 72 सालको संविधान अनुसार यो देशको शासन व्यवस्था चलाउनु पर्ने थियो, त्यो पनि चल्न सकेका छैन। यो संविधानले नेपाली जनताको समस्या समाधान गर्दैन, कामदार वर्गको हितमा काम गर्दैन यो संविधान। यो संविधानमा यी धाराहरू राख्नुपर्छ भनेर नेपाल मजदुर किसान पार्टीले सुझाव दियो। 71वटा संशोधन प्रस्ताव पेश गरेका छ, यहाँहरूलाई थाहा होला। एउटा पनि समर्थन भएन, हुन्न हुन्न भनिदिन्छ। त्यसैले आज देशको हविगत, आज देशका युवाहरू कहाँ छन्, आज देशको जग्गा जमिन के भइराखेको छ गाउँमा, आज तपाईँ हामीले दैनिक के खानेकुराहरू उपभोग गर्नु परेको छ, देशको अवस्था के छ, यो कुरा चिन्तन मनन गर्दै म यहाँहरू सम्पूर्णमा नेपाल मजदुर किसान पार्टी र यसका जनवर्गीय संगठनहरूमा गोलबद्ध हुन, आबद्ध हुन अनुरोध गर्दछु र संगठित साथीहरूले पनि आफ्नो ठाउँबाट बडा जोस र जाँगरका साथ, उत्साहका साथ काम गर्नुहुनेछ र यी प्रतिक्रियावादीहरूलाई परास्त गर्नुहुनेछ र कामदार जनतालाई राजनीतिक हिसाबले सचेत गर्नको निमित्त साथीहरूले आफ्नो बलबुताले भ्याएसम्म, सकेसम्म काम गर्दै जानुहुनेछ र आगामी दिनहरूमा यो पार्टीको प्रगति र उन्नति हुनेछ भन्ने आशा र अभिलाषा व्यक्त गर्दै समय अभावका कारणले म मेरो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। सबैलाई धन्यवाद।